सुकेधारा।
सुकेधारा? सुकेधारा पानी आउँछ आउँदैन?
नाम चाहिँ सुकेधारा, पानी त खलाल, नुहाउने कि पौडी खेल्ने कि जे गर्दा पनि हुन्छ।
ए उहाँ त अब सिङ्गर मान्छे नाइस त भइहाल्छ नि। रोज हान्नु न हौ गाइजहरू कोहीसँग रोज छ भने।
वान वान रोजेस ल गाइस। कति बजे लाइभ आएर रहेछ म यार, किन मलाई यस्तो टाइम ढिलो लागिरहेछ? चितवन जस्तो लाग्छ घर त अरे। अब घर भनेको अब के घर भने, घर भनेको चितवन पनि हो, काठमाडौँ पनि हो।
अब कहिले के गर्दै हुन्छ तपाईँको बिहे कहिले हो?
गाउँ, अब जन्मेको घर भन्नुहुन्छ भने चितवन हो होइन, काठमाडौँ पनि त अब घर त घरै हो नि त। अब
नजाऊ न यार। तपाईँको बिहे कहिले हो?
बे नगर्ने।
त्यो सलमान खान जस्तो नहुनु न यार तपाईँ।
होइन, अहिले नगर्ने भने पछि गर्छु।
मलाई पनि इन्भाइट गर्नु होला।
सम्झ्यो भने त गरिहाल्छु नि।
भयो भयो भयो, अब पर्दैन इन्भाइट गर्नु योभन्दा धेरै न।
म मेरो बिर्सिने बानी छ क्या, त्यो भएर हो। सम्झ्यो भने त म सबैलाई याद।
त्यसो भए त पछि बेहुली बिर्सेर फेरि अर्काको बेहुली उठाइदेला नि फेरि।
त्यो पनि राम्रै हुन्छ, के भयो त नि, दुइटा सँगै सम्हालेर राख्ने नि, एउटा ल्याउने फेरि अर्को ल्याउने,
ठिक छ ठिक छ।
मिलेर बस्छ नि त।
अनि आज के छ अनि वर्ल्ड कप पनि आज त फाइनल हेर्नु जानुहुन्छ होला नि त, के छ तपाईँको चाहिँ?
मेरो खै के भन्नु, कहाँ जाने अब?
तपाईँ चाहिँ कसको सपोर्ट हो नि? हाई
म जसले जित्छ त्यसकै सपोर्टर।
जाउँ हेर्न, म त नजाने भयो, राति 12 बजीको निद्रा म कहाँ छोड्छु त।
ल जसले जित्छ भइहाल्यो नि, अर्जेन्टिना जित्यो भन्छ।
तपाईँ त कि सुन्नु न, तपाईँ त अनि कति 30 क्रस हुँदा भर्खर 20 पुगेपछि देखिँदो रहेछ, 40 पुग्दा भर्खर 25 जस्तो।
हजुर। म त के गर्ने, यस्तै छ अब, भगवान्ले मलाई यस्तै बनाउनु भयो।
अनि त्यसको राज त हामीलाई पनि दिनु न के। ए, ठिक छ।
जिउ सानो छ, हाइट सानो छ, सानो देख्छ क्या।
कति होला तपाईँको हाइट?
मेरो 5'3" होला हौ, धेरै छैन।
ए, होइन तपाईँको फेस नै अलिकति चक्लेटी छ नि त।
फेसले पनि होला सायद, अलिक बच्चा टाइपको, बेबी फेस टाइपको
ए,
भएर पनि होला, अलि उमेर अनुसारको चाहिँ देख्दैन भन्छन् सबैले। अब म त्यस्तो अब धेरै उयो पनि छैन नि त, म फिट नै छु नि त, धेरै ओभर वेट पनि छैन अनि अन्डर वेट पनि छैन।
ठिक छ ठिक छ। हजुर।
अनि हो, जे हो त्यही त हो नि। अब भ्यात्त भुँडी लाग्यो भए चाहिँ अलिकति 30 जति देख्थ्यो होला, अब खै जति खायो भने लाग्दैन फेरि जिउ पनि त्यस्तो खालको।
होइन तपाईँले खाएको जति त गानामा गइहाल्छ क्या सब रसाउँदा, त्यही भएर हो क्या।
ए मैले खाएको गानै जान्छ,
ल अब एउटा लास्ट म्याच हानौँ होइन, अनि त्यसपछि म चाहिँ सिधै इन्ड गरिदिन्छु अब, किनभने फेरि टाइम पनि भइसक्यो।
सिधै इन्ड गरिदिने।
हजुर सुत्ने टाइम भइसक्यो नि त, आज अलिक लेट भयो कि म लेट आएँ कि, त्यही भएर जस्ट एकछिन आइदिएको, कस्तो गफ गर्नु न त भनेर यसो हल्का।
सिधै इन्डै गरिदिने। हल्का।
अनि तपाईँलाई म इटहरी।
तपाईँ चाहिँ कुन ठाउँ रे? ए इटहरीको बजारमा ओ माया ऱ्याक नगर भन्ने एउटा गीत पहिला पुरानो है।
अन्त म त सङ गाइदिनु न तपाईँले एकचोटि, तपाईँले गाना गाइदिनु न, गानामा चाहिँ उतापट्टि पनि ट्याप ट्याप हानिदिनु भनेर के,
माया लगाई हाला छट्ट। अब गाना कति गाउनु, गाना गाएर पनि खै गाना
गानाबाटै भनिदिनु पर्यो क्या, उतापट्टि पनि ट्याप ट्याप।
उतापट्टि पनि ट्याप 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 होइन, उतापट्टि सपोर्ट गरिदिनु गाइस। ट्याप ट्याप त खै के गर्ने हो र, निन्द्रा मात्रै डिस्टर्ब हुन्छ। इटहरी है, गर्मी होला इटहरीमा।
हजुर, अहिले गर्मी छैन खासै, दिनै पानी परिरहेको छ नि त।
किन?
असार जेठ महिनामा अलिअलि गर्मी भयो कि 10-15 दिन, तर असार वैशाख र असार साउन त शीतलै छ हौ, दिनै पानी परेन।
ए, अब फेरि एसी छ होला फेरि है, त्यो खासै फिल हुँदैन होला। चिसो हावाले।
एसीबाट बाहिर निस्केपछि त के हुन्छ, त्यो पानी बिनाको माछा कसरी होइन उब्रिन्छ, त्यस्तै हो फेरि।
ढोकाबाट बाहिर निस्किने, फेरि भित्र गएर एसीमा बस्ने हो।
हुन्छ, thank you lame.
One one roses. पोखराको बजारमा। ल गाइजहरू, म जाने बेला भयो, 2 घन्टा भयो। फेरि 2 घन्टा भएपछि त खै के हो, कस्तो कस्तो फिल आउँदै जान्छ फेरि।
तपाईँ दिन दिउँसो आउनुहुन्न, राति मात्रै हो लाइभ?
अनि दिउँसो नै आउँछु कहिले कहिले, अब मुड भए बेला आउँछु, कहिले आउँदिनँ, त्यस्तै हो मेरो। मेरो थाहै हुँदैन क्या, कहिले आउँछु कहिले आउँदिनँ, यस्तै छ मेरो।
ए, ठिक छ ठिक छ।
के अब आउनु के?
होस्। के जान आँट्नु भएको
अब म त लाग्छ अब।
अहिले नै?
होइन, अब यो म्याच इन्ड गरेर।
ए,
होइन, म्याच त खतम हुनु भोस् न, अहिले किन हतार सारा?
होइन, म त अहिले नै होला भनेर म पनि।
होइन होइन, त्यति साह्रो म त्यति साह्रो अहिले गइहाल्नु पर्ने त्यस्तो मलाई के इमर्जेन्सी छैन।
कस्तो। होइन, के थाहा भए अब।
छैन छैन, त्यस्तो इमर्जेन्सी केही छैन। म
कति 9 बजेदेखि आउनु भएको हो कि 8 बजेदेखि हो?
म 9 बजीदेखि होला।
खाना खाइरहनु भएको कि नखाइरहनु भएको?
खाना त म 6 बजे खाने हो।
ए, अनि अब भोक लाग्छ होला फेरि।
भोक लाग्यो नखाने के।
म खाना लिएर आउँछु नि त अलिकति।
अनि राति खानु हुँदैन नि धेरै। 6 बजी खाएपछि सकियो क्या, केही नखाने, पानी मात्रै खाने, सुत्ने।
ओके हो।
राति खाना खाएको राम्रो होइन धेरै। भोक लाग्यो भने फ्रुट्स खाने एउटा दुइटा आधा।
ल, हुन्छ।
फिट हुने टिप्स बताउँदैछु है म फेरि। तपाईँ त फिटै हुनुहुन्छ होला नि त।
ए खै म त।
यसो अनुहार हेर्दा त फिटै जस्तो लागेको नि।
खै, अरूले त मोटी मोटी भन्छ लाइभमा कमेन्टतिर, अब खै तपाईँ के भन्नुहुन्छ?
खै अब यसरी अब टिकटकमा हेर्दाखेरि त ठिकै लागेछ, अब अरू त मैले देखाएको छैन, अब कसरी के हो कसो हो, भिडियोहरूमा कस्तो छ है। अब गाइजहरू त्यो त अब तपाईँहरू आफै अनुमान गर्नु होला
ठिक छ।
है। म फेरि आजकल एकदमै आजकल धर्म कर्ममा अलि रुचि राख्ने भएको छु कि, त्यही भएर
ए, कहिलेबाट नि?
म अहिले धेरै भएको छैन, 1-2 हप्ता जति भयो। अनि त्यसपछि म सबै नारीहरूलाई बहिनीको दृष्टिले हेर्ने भएको छु क्या आजकल।
मैले मलाई त्यस्तो नजरले हेर्नुहोस् भनेकै छैन।
होइन, मैले सबैलाई भनेको नि, हजुरलाई कहाँ भने।
ए,
सबै नारीहरूलाई बहिनीको दृष्टिले हेर्छु, दिदी बहिनी क्या।
मलाई चाहिँ।
हजुर त अब सानै होला मभन्दा, त्यस्तै लाग्यो। मेरो एज मात्रै ठुलो होला, तपाईँ त कलिलै हुनुहुँदो रहेछ।
हो नि।
हो। प्राय
तर तपाईँभन्दा म कलिलो भए पनि तपाईँभन्दा एजेड देखिन्छ नि मलाई फेरि।
एजेड त अब होइन, देख्दैन त्यस्तो, देख्दैन त, कहाँ देख्छ मभन्दा एजेड।
मलाई मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन होइन, त्यस्तो तपाईँको त्यो सोच हो, तर तपाईँ त्यस्तो त्यो त देख्नुहुन्न कि, कलिलै देख्नु भएको छ। कति कलिलो भन्ने कुरा हो अब त्यो। अब मैले
ल, मलाई कतिको कति कति एजको जस्तो देखिन्छ ल भन्नुहोस्।
16।
धेरै भयो त्यो त। ठ्याक्कै भन्नु।
16.5।
7.5।
7.5को दशा लाए जस्तो भयो त फेरि।
किन 16 वर्षको मान्छे हलक्क बढ्यो भने यस्तै देख्छ के, मलाई थाहा छ नि त।
ल ल हुन्छ, तपाईँलाई निन्द्रा लागिसक्यो होला, जानुहोस्, म पनि जान्छु अब है।
मजा गरे जस्तो लाग्यो कि हो, म ढाँट्दिनँ कि।
अब बस्नु मन थियो, अब दिदी बहिनी जानु भयो।
तपाईँ भन्नु नि त, तपाईँको एज भनेर जानुहोस् अनि त्यसपछि इन गर्नु होला। म पनि
ल तपाईँको भन्नु न त फर्स्टमा।
मेरो त भनिहालेँ 31 हो।
म 35 हो।
35 हो, होइन होला त्यस्तो त।
हो नि।
35 वर्ष पुगिसक्नुभयो।
हो नि।
बच्चा पनि होला त्यसो भने 35 वर्षमा त बिहे पनि भइसक्छ त नि मान्छेको।
बिहे चाहिँ गरेकै छैन।
35 वर्षसम्म
केटै पाएन त अहिलेसम्म।
केटा पाएन?
हजुर।
त्यो छ त यत्रो समाजमा भौतारेर हिँडेका केटाहरू।
खोइ मैले देखेकै छैन।
गफ दिएको होला नि त मलाई।
भए पो दिन्न अब।
35 चाहिँ होइन, तपाईँ म ठ्याक्कै भनिदिउँ।
भन्नुहोस् ल।
तपाईँको नि होइन, मेरो पनि होइन है त।
ओके।
ठ्याक्कै तपाईँ 40मा एक कम हो। ल जाउँ।
ओके।
40मा एक कम हो।
हो त।
ठिक छ, तपाईँ पनि 40 कटेसी रमाउला भन्नेमा पर्नुभयो त त्यसो भने।
अँ।
ए, कस्तो राम्रो।